यो फ्लेक्सिबल एन्डोस्कोप हो। यहाँ हामी सारङ हेल्थ केयरमा छौँ र यहाँ मैले एनपिएल, जसलाई चाहिँ नाजोफ्यारिङ्गोल्यारिङ्गोस्कोपी गर्न गइरहेकी छु र यो एकदमै सानो टिप हुन्छ र यो फ्लेक्सिबल हुन्छ, जसले गर्दाखेरि चाहिँ पेसेन्ट एकदमै कम्फर्टेबली म गरिरहेको छु। I am going to demonstrate it है। अब उहाँको राइट साइडको नाकबाट म छिराइरहेको छु है। उहाँको नाकको हड्डी त एकदमै बाङ्गो रहेछ, त्यहाँ मोनिटरमा देखाउनु होला है र लिनु पनि होला है त, भिडियो रेकर्डिङ गर्नुहोस्, फोटो पनि लिनु होला। अनि त्यसपछि म यो टर्बिनेट हो, यो नाक पछाडिको भाग है, अब जाँदैछु। यो भनेको मिडल टर्बिनेट है। नाकको हड्डी चाहिँ एकदमै बाङ्गो छ र चुच्चो पनि छ, जसले गर्दाखेरि यहाँ छुइरहेछ, हेर्नुहोस् त है। अब यो नाक पछाडि जाँदैछु म बिस्तारै। यो नाक पछाडिको भाग हो है। थुक निलिदिनुहोस् त। अब यो नाक पछाडि एकदमै सिँगानहरू झरिरहेछ, जो चाहिँ पिनास हुने, जो क्रोनिक राइनोसाइनसाइटिसको केसमा एकदमै सिँगानहरू झरिराख्ने हुन्छ है। अब म यतातिर पनि हेर्छु लेफ्ट साइडमा। लेफ्ट साइडको नेजल क्याभिटी हो, नाकको भित्रको भाग चाहिँ नि राइट साइडभन्दा ठुलो छ है, रुमी छ। भनेपछि उताको राइट साइड चाहिँ एकदमै नाक बाङ्गो रहेछ। यो टर्बिनेट हो, धेरै ठुलो छ, यो मिडल टर्बिनेट हो। अब म पछाडि जाँदैछु, नाकको पछाडि भाग जसलाई नाजोफ्यारिङ्स भनिन्छ। यहाँ सिँगानहरू उहाँको आइरहेछ। यो चाहिँ नि एडिनोइड पनि अलिकति ठुलै छ है, त्यति सानै चाहिँ छैन। अब नाक यहाँ हेर्नु, सिँगानहरू झरिरहेछ र म नाक पछाडिको भागमा गएपछि यो ल्यारिङ्सको यो बेस अफ the tongue, थुक निल्नु होला, केही आत्तिनु पर्दैन है। ई भनिदिनुहोस् त, ई, भेरी गुड, ई। ओपन क्लोज राम्रो भइरहेछ, भोकल कर्डहरू, सिँगानहरू झरिरहेको त्यहाँ देखिरहेछ है। ल, जिब्रो बाहिर गरिदिनु। ल हेर्नु, टन्सिल है, अलिक ठुलै रहेछ। अब मैले ल्यारिङ्गोस्कोपी पनि गरेँ, नाक पनि हेरेँ। अब यता राइट साइडको हेर्नु त, कस्तो नाकको हड्डी बाङ्गो छ होइन, क्याभिटी एकदमै न्यारो छ, त्यही भएर यो पाइप छिराउनु पनि अलिक गाह्रो छ उहाँको। गाह्रो त होइन, अलिकति patient will feel a kind of little bit of uneasiness। ल हेर्नु है त, यो युस्टाचियन ट्युब एरिया सिँगान धेरै झरिरहेछ। अब म ओरल क्याभिटी पनि हेर्छु है त। मुख देखाइ आ गरिदिनुहोस् त, आशिषजी, आ गरिदिनु, जिब्रो बाहिर। जिब्रो पनि उहाँको अलि मोटो छ। अनि आ भनिदिनुहोस्। हो, टन्सिल पनि ठुल्ठुलो रहेछ। यो पनि अर्को कारण हो है, अब्स्ट्रक्टिभ र स्नोरिङको कारण चाहिँ टन्सिल पनि धेरै ठुल्ठुलो रहेछ। राइट साइडको नाकको हड्डी पनि एकदमै बाङ्गो छ, अनि इभन स्पर पनि, चुच्चो हड्डी पनि छ। भनेपछि उहाँको त अझ मैले रुल आउट गर्नुपर्ने, सिटी स्क्यान पनि हेर्छु। अनि उहाँलाई के के छ, अब जस्तै अब्स्ट्रक्सन त, मेकानिकल अब्स्ट्रक्सन त देखिसक्यो, नाक पनि बाङ्गो, टन्सिल पनि ठुलो। अब त्यसको लागि फर्दर के के गर्नुपर्छ भन्ने कुरा उहाँलाई भनिहाल्छु। Thank you so much. Are you comfortable with this procedure?
Yes, it's comfortable. हजुरले भने जस्तो राइट साइडमा चाहिँ हजुर राख्दा अलिकति गाह्रो फिल भएको थियो।
गाह्रो फिल
Left side was very easy, केही फिलै भएन।
भएन होइन, अलिकति अनइजी भयो, तैपनि it's comfortable. त्यस्तो डराउनु पर्ने रहेछ त एन्डोस्कोपी गर्न?
थिएन, थिएन।
छैन है।
हजुर।
Thank you for your cooperation. Thank you so much.
Thank you so much.